यता 20 टाका छ है साथीहरू, साह्रै मिठो हुन्छ कि यो खाना चाहिँ। अनि यहाँको चित्रहरू चाहिँ झल्काएको रहेछ। यो चाहिँ यो बाटो सिधै विराटनगर जान्छ भने यता चाहिँ खनार जान्छ। यो चाहिँ ईटहरि चोक फुलबारी चोक जाने बाटो भने यो चाहिँ सिधै नहरै नहर गयो भने चाहिँ हामी झुम्का बजार पुगिन्छ। आज चाहिँ यो हाम्रो ईटहरि 14 नरभाषा भन्ने ठाउँमा रहेको मदन आश्रित चौकमा चाहिँ यहाँ हटिया रहेछ। यहाँ देख्न सकिन्छ काफी सागसब्जीहरू बेच्दै हुनुहुन्छ भने यो चाहिँ थारू समाजलाई झल्काउने पिक्चरहरू देख्न सकिन्छ यहाँ। त्यसको उसमा लागेको छैन, उतापट्टि पनि छ। माथि एउटा सजावटी होइन यो, त्यसलाई सजाउने भन्छ। थारूहरूले धेरै युज गर्छ होइन? ए सबैतिर पो रहेछ त है, उतापट्टि पनि रहेछ है। कति वर्षदेखि हटिया लागेको यहाँ? धेरै वर्ष भयो। विभिन्न खानेकुराहरू पनि बेच्नु हुँदो रहेछ यहाँ चाहिँ है। काफी राम्रो छ यो ठाउँको। यहाँ यसरी पहिला गरिन्थ्यो अरे होइन, ढिकी मिल नहुँदाखेरि यसरी ढिकियामा राखेर माथि छ जातो, जातो पनि राखेर यसरी गरिन्थ्यो भन्छ। यता घैला भर्ने कामहरू यस्तो यस्तो गरिन्थ्यो अरे। अनि यहाँको चित्रहरू चाहिँ झल्काएको रहेछ, पुरानो पुरानो पहिला पहिलाको। यहाँनिर हटिया सागसब्जी बेच्ने यस्तो छ, सागसब्जी यस्तो बेच्नु रहेछ है, काफी राम्रो छ। यता माछा बेच्न राख्नु भएको रहेछ दाजुले। दाजु माछा कसरी बेच्दै हुनुहुन्छ? 300 रुपियाँ केजी। ए जिउँदो माछा रहेछ है। यो चाहिँ यो बाटो सिधै विराटनगर जान्छ भने यता चाहिँ खनार जान्छ। यो चाहिँ ईटहरि चोक फुलबारी चोक जाने बाटो भने यो चाहिँ सिधै नहरै नहर गयो भने चाहिँ हामी झुम्का बजार पुगिन्छ। हामीले आलु चप खाएको यो उसमा हो छाब्बीमा भने यता पनि पकाउँदै हुनुहुन्छ यसरी। उहाँले यसरी पकाएर ताजा ताजा बेच्नुहुन्छ भने यता चाहिँ नहर है। यो चाहिँ सिँचाइको पानी, आज चाहिँ सङ्लो पानी आएको रहेछ, हरियो निलो छ भने यताबाट हावा खाँदै गर्नुभएको अङ्कल? ए अनि त्यहाँबाट लड्नुहुन्न? त्यहाँबाट लड्यो भने त तल झर्छ होला नि त। ए लड्नुहुन्न? ए ल ल हुन्छ। सबैजना आलु चप खान आएको अरे होइन बहिनीहरू?
यहाँ ढोका पुलमा चप खान आइदिएको आज।
ए हो, कहाँ हो भाइ घर चाहिँ?
यही हो हाम्रो।
ए यता हो। ए राम्रो ठाउँ रहेछ है त।
राम्रो छ।
ए बहिनीको चाहिँ ती हो?
त्यही हो मेरो पनि।
नजिकै हाम्रो।
ए ल ल।
ए एउटै त हो दाइ भाइहरू।
अहिले चाहिँ कहाँ हिँड्नुभयो?
यिनीहरू गएको थियो अब घर जाने।
ए बजार सपिङ गरेर? ए गमला अच्छा, ल राम्रो सपिङ भयो।
सपिङ गराइदिएको।
अब फुलहरू रोप्ने सोखिन भएपछि के हो?
ए होइन, फुल रोप्ने भनेको नि त्यो दिल रोप्नु हो क्या।
ए हुन्छ हुन्छ। भाइ पाक्यो हौ।
ए
हामी पनि भाइरल हुन आँटेछौँ।
ओके। आज चाहिँ हामी यहाँ आलु चप खाँदैछौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ यसरी बनेको हो, आलुलाई मुछेर होइन दिदी, यसरी हुन्छ है साथीहरू, साह्रै मिठो हुन्छ कि यो खाना चाहिँ।
हेलो गाइज, आज चाहिँ म यो जिल्ला सुनसरी ईटहरि उपमहानगरपालिका वार्ड नम्बर 14 को अगाडि जुन शुक्रबारे हटिया सानो लाग्ने गर्दछ अनि यसमा चाहिँ मैले आलु चपहरू अनि पापडहरू भुजियाहरू खाएर अनि यो एरियालाई भिजिट गर्ने एउटा रमाइलो गर्ने विचार गरेर यहाँ आएको थिएँ। साह्रै नै राम्रो भयो अनि रमाइलो पनि भयो। म यहाँ आएर यसरी भिजिट गर्दामा एकदमै आनन्द लागेको तपाईँहरूलाई जानकारी गराउँदछु साथीहरू है।
ल साथीहरू, हामी चाहिँ यता ईटहरी 14 नम्बरको नरबासा क्षेत्रलाई भिजिट गरेर फर्क्यौँ है। वरिपरि धानको खेती देख्न सकिन्छ भने अनि कोही काट्दै हुनुहुन्छ, कोही चाहिँ घाँस काट्दै हुनुहुन्छ। पुरै धान पाकेर हरियो ए पहिले यहाँ केटाकेटीहरू खेल्दैछन्। हामी चाहिँ यहाँबाट लाग्यौँ अब। ल धान पाकेर पुरै पहिल्यै भएको छ भने यो कालो चाहिँ के धान अरे? यो कालो धानलाई त के भन्थ्यो, नामै बिर्सिहाल्यो यार यो कालो धानको। ए बासमती धान पनि लाउनु भएको छ। यता पनि धान छ, यता धान पाकेको छ भने यता चाहिँ गोठालो गर्दै हुनुहुन्छ हाम्रो एकजना सर।